नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा मुलुकमा देखिएका विभिन्न किसिमका राजनीतिक घटना परिघटना, उथलपुथल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गरिसकेपछि देखिएका परिदृश्य र पोखरामा रवि लामिछानेको रिहाईको माग गर्दै भएका विभिन्न किसिमका आन्दोलन र यसका सङ्केतहरूमा केन्द्रित भएर संवाद गर्दैछौँ। रवि लामिछानेलाई यति बेला जेल हाल्नुपर्ने हतारो सरकारलाई किन पर्यो? के साँच्चीकै रवि लामिछानेले भने जस्तो उनलाई उनको राजनीतिक समाप्त पार्न र राष्ट्रिय स्वतन्त्र पार्टी सक्नकै लागि र पार्टीभित्र विभाजन गर्नका लागि यो षड्यन्त्र रचिएको हो? उनले उनको श्रीमतीलाई भने नि कि म ठग होइन, तिमीलाई थाहा छ, म छुटेर आएँ, यिनीहरूले मारेनन्, म जोगिएँ भने यिनी कसैलाई बाँकी राख्दैन भनेर रवि जेल गएका छन्। के साँच्चीकै रवि मात्रै हो नि त यो मुलुकमा सहकारी लुट्ने, सहकारी ठग्ने? 87 अर्बको अपचलन हुँदा जम्मा 65 करोड गोर्खा मिडियामा र त्यसमा पनि 3 करोड रविको भागमा पर्दा आज रविलाई नै पक्राउ गर्नुपर्ने किन र अरूलाई किन छोडिएको छ? यहाँभित्र केही गम्भीर खेल हुन सक्छन् र दुई तिहाईको भनिएको सरकार ढल्ने खतराका सङ्केतहरू किन आइरहेका छन्? किन त्यस्ता समाचारहरू सार्वजनिक भइरहेका छन्? के साँच्चीकै ओली सरकार अप्ठ्यारोमा हो, खतरामा हो, ढल्ने अवस्थामा हो? के कारण? शेरबहादुर देउबासँग प्रचुर मत छ, ओलीसँग प्रचुर मत छ, यति हुँदाहुँदै पनि सरकार ढल्ने त्यो खतरा कहाँबाट पैदा भएको छ, कहाँबाट उत्पन्न भएको छ? अब के हुँदैछ नेपालको राजनीतिमा? ब्रिक्सको सम्मेलनको सङ्घारमा छौँ हामी। आजको चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक एवं विश्लेषक डाक्टर उद्धव सिग्देलसँग यी सम्पूर्ण विषयमा हाम्रो जान्ने प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक एवं विश्लेषक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
हजुर, धन्यवाद उमेशजी। चुरोकुरो टिभीका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
डाक्टर साहब, यो रवि लामिछानेको पक्राउसँग जोडिएर विभिन्न कुराहरू हेर्न थालियो। एउटा व्यवहारमा नभए पनि कागजमा त यो लोकतान्त्रिक मुलुक हो, विधिको शासन त छ कागजमा त, जनताले त्यसको उपभोग गर्न पाएका छैनन्। अड्डा छ, अदालत छ, पुलिस छ, सरकार छ, निजामती छ, तर एउटा अमुक पार्टीको नेता अथवा पूर्व मन्त्री पक्राउ परिरहँदा अदालत र प्रहरी प्रशासनलाई नै प्रभावित पार्ने गरी जसरी भिड जम्मा भएको छ, यो शोभनीय कुरा हो। मैले यहाँबाट सुरुवात गरेँ।
पक्कै पनि लोकतान्त्रिक मुलुकमा भिडले कुनै पनि कुरालाई तय गर्नु हुँदैन, त्यसमा दुई मतै छैन। तर आवेशमा त भिड आउँछ नि त, आक्रोशमा भिड आउँछ र भिड आज यसरी कन्सिभ भएको छ कि केही गर्न खोज्छु भनेको हाम्रो नेतालाई यी पुराना चाहिँ दलका जो डेट एक्सपायर भइसके तिनका नेताले चाहिँ थुनेर यो देशमा चाहिँ जुन परिवर्तन आउन लागेको थियो त्यो परिवर्तनलाई रोक्यो भन्ने खालको चाहिँ आम जनमानसमा त्यो बुझाइ बढ्दै गइरहेको स्थिति हो। त्यस्तोमा रविजीहरू जो आफूलाई वैकल्पिक भन्छन् त्यो वैकल्पिक पार्टीको एउटा चाहिँ अध्यक्षलाई नै पक्रेर कारवाहीको दायरामा लिएर आउँदै गर्दाखेरिमा त्यो भिड आयो भनेर चाहिँ अस्वाभाविक रूपमा चाहिँ लिनु हुँदैन। अब बाँकी रह्यो नेपालमा चाहिँ भिड कसरी आउँछ भन्ने कुरा हो। के वास्तवमै रविलाई छुटाउनलाई त्यो भिड आएको हो त? यो चाहिँ बडो महत्त्वपूर्ण प्रश्न छ। त्यो भिड रविलाई छुटाउन आएको हो कि
सर्लक्क हेर्दा त रविलाई छुटाउन आएको जस्तो देखिन्छ नि।
त्यो भिड राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ कसैलाई स्थापित गर्नलाई चाहिँ जम्मा भएको, यो चाहिँ खुट्याउनु पर्ने चाहिँ देखिन्छ।
तपाईँले भनेको आशय चाहिँ रवि लामिछानेलाई जेलबाट छुटाउन होइन, त्यही भित्रका कुनै नेतालाई पार्टीमा स्थापित गर्नका लागि आएको भिड हो।
स्थापित गर्न र जनअनुमोदन गर्नको लागि त्यो भिड चाहिँ आएको हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
त्यो
त्यसले गर्दाखेरि
अलिकति पूर्वाग्रह होला कि?
होइन, पूर्वाग्रह केही पनि रहँदैन, किनभने रवि लामिछानेजीलाई लगेर थुनेको यो भ्रष्टाचारको अथवा सहकारी ठगीलाई चाहिँ अथवा त्यसका पीडितहरूलाई न्याय दिनको लागि यो गरिएको केही पनि होइन। यो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्व परिवर्तनका लागि गरिएको एउटा कडी मात्रै हुन्छ।
त्यसो भए तपाईँ भन्न सक्नुहुन्छ रवि लामिछानेको पक्राउ प्रकरण भू राजनीतिसँग जोडिएको टकराव हो।
एक्ज्याक्टली
अब यसलाई प्रश्न पारिदिनुहोस्।
भू राजनीतिसँग अहिले पछिल्लो समयमा चाहिँ कुन जुन डिस्कोर्सेस आयो नि, राजाको भुटान भ्रमण, त्यो डिस्कोर्सहरूले कम्तीमा पनि के देखाइरहेको थियो भने इन्डियाको इच्छा बेगर त त्यो पक्कै पनि होइन र इन्डिया एक्लैले मात्रै पठाएको पनि होइन। त्यसो राजा भुटानमा जाँदै गर्दाखेरिमा आफ्नो पारिवारिक राज संस्थाको पारिवारिक सम्बन्धका हिसाबले हिजोदेखिको राम्रो सम्बन्ध भएकोले जानु एउटा पाटो होला, तर त्योभन्दा पनि महत्त्वपूर्ण जुन एउटा चाहिँ राज संस्थालाई चाहिँ दिइने जुन सम्मान भुटानले दियो त्यसमा पक्कै पनि चाहिँ नेपालको भू राजनीतिलाई चाहिँ मूल रूपमा छिमेकीहरूले चाहिँ बडो नजिकबाट चाहिँ निहालिरहेको अवस्था हो भनेर चाहिँ बुझिन्छ। अर्थात् दुईवटा छिमेकीहरू एक ठाउँमा बसेर नेपाल नीति बनाउँदै गर्दाखेरिमा आजको नेपालमा जुन पहुँच र प्रभाव राख्ने अमेरिकन एम्पायर हो त्यो त पाखा लाग्ने स्थिति हुन्छ नि। त्यसले गर्दाखेरि अब अमेरिकन एम्पायरले फेरि चाहिँ यहाँनिर कुनै न कुनै खालको तपाईँको चाहिँ एक अस्थिरता चाहिँ लिएर आउनुपर्ने छ। त्यो अस्थिरताको लागि चाहिँ पहिलो के हो त भन्दाखेरि चाहिँ जेसुकै भयो भने आजका दिनमा मूल प्रवाहका राजनीतिक दलका नेतृत्वभन्दा त नयाँ आएका चाहिँ राजनीतिक दलका नेतृत्व त निकै नै पपुलर छ। त्यसरी त्यो पपुलर नेतृत्वलाई यिनका हातबाट लगेर थुनिँदै गर्दाखेरिमा एक खालले पिपुलमा जनआक्रोश अझ बढ्दै जाने र त्यो जनआक्रोशलाई चाहिँ आफ्नो फेभरमा कसरी चाहिँ काम उपयोग गर्ने भन्ने चाहिँ यो एम्पायरहरूले सोचेर बसिरहेका हुन्छन्, त्यो गोटी चालिरहेका हुन्छन् र यो एउटा चाहिँ नेपालको भू राजनीतिक चाहिँ कारण पनि हो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। भने अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि रवि लामिछानेहरूले नेपालको भू राजनीतिलाई नबुझेको पक्कै पनि हो। उनको चाहिँ विगत 3 वर्षको राजनीतिक इतिहास त त्यति नै हो नि रविजीको त। 3 वर्षको इतिहासलाई हेर्दाखेरि यो भू राजनीतिमा जसले पहुँच र प्रभाव जमाएको छ उसले कम्तीमा नि डेमोक्रेटिक एलायन्समा बस्नुपर्छ भनेर चाहिँ जुन रविजीलाई सन्देश दिइरहेको थियो त्यो रविजीले त्यो सन्देश नमान्दै गर्दाखेरि आज जुन सजाय उनले भोगिरहेका छन् त्यसको एउटा मूल कारण त्यो पनि हो र यसमा आन्तरिक कारण पनि छ, बाह्य कारण पनि छ, तर जबरजस्त रूपमा चाहिँ बाह्य कारण नै छ। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँ कुनै न कुनै रूपमा एउटा पपेट पार्टीको रूपमा चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरूले खेलाउने बनाउनको लागि चाहिँ पक्कै पनि नेतृत्व परिवर्तनका लागि चाहिँ रवि लामिछानेको चाहिँ पक्राउ हो भनेर हामीले सहज रूपमा अनुमान गर्न सक्छौँ।
अब तपाईँले यति भनिसकेपछि प्रश्न अझै पारिदिनु पर्ने भयो कि कसैलाई स्थापित गर्नका लागि आन्दोलन हो, रवि छुटाउनका लागि होइन। रवि पक्राउ चाहिँ भू राजनीतिसँग जोडिएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले अमुक देशले चाहेको कुरा गर्न सकेन र त्यो गर्न सक्ने व्यक्तिलाई स्थापित गर्नको लागि हो भनेर भनिसकेपछि अझै प्रश्न पारिदिनुहोस् त, कसलाई राजनीतिक स्थापित गर्न खोजिँदैछ राजनीतिमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्व स्थापित गर्न खोजिँदैछ र रवि लामिछानेले के गर्न सकेनन् र उनलाई चाहिँ आज जेल हालियो,
पहिलो कुरा स्थापित कसलाई गर्न खोजिएको छ भन्ने कुरामा त्यति धेरै दुविधा छैन। डाक्टर स्वर्णिम वाग्लेलाई नेपाली काङ्ग्रेसले लाउन्च गरेर चाहिँ नेपालको राजनीतिमा लिएर आयो। राष्ट्रिय योजना आयोगको सदस्य बनाउँदै, उपाध्यक्ष बनाउँदै, नेपाली होइन इभन चाहिँ तपाईँको चाहिँ घोषणापत्रको चाहिँ सम्पूर्ण जिम्मेवारी दिँदै होइन नेपाली काङ्ग्रेसले लाउन्च गरेर स्वर्णिम वाग्लेले लिएर आएर र स्वर्णिम वाग्ले जुन ध्येयका साथ चाहिँ नेपालमा आएका थिए त्यो ध्येय त नेपाली काङ्ग्रेसबाट पुरा नहुने भयो।
घोषणापत्रको लेख्ने जिम्मा दिँदै,
नहुने भइसकेपछि चाहिँ उनलाई त फेरि कहीँ न कहीँ लाउन्च त गर्नुपर्ने थियो नि त। त्यसपछि गएर उनलाई लगेर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा लाउन्च गरियो। त्यहाँ लाउन्च गर्दै गर्दाखेरि त्यहाँबाट चाहिँ चुनाव जितेर पनि आए, राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष पनि भए। अध्यक्ष जेल जान्छन् भने उपाध्यक्ष स्वतः अध्यक्ष हुन्छन् र अर्का उपाध्यक्ष छन्, त्यो अर्का उपाध्यक्षलाई भन्दा स्वर्णिमको क्रेडिबिलिटी हाई छ।
तर अर्का उपाध्यक्ष पनि छन् नि त्यहाँ।
त्यो विशेष गरेर चाहिँ जुन शक्तिले उनलाई लाउन्च गरेको, त्यो लाउन्च गरेको शक्तिको लागि चाहिँ स्वर्णिम जस्तो चाहिँ विश्वासपात्र अरू कोही पनि हुन सक्दैनन्। त्यसले गर्दाखेरि स्वर्णिमलाई अनुमोदन गराउनको लागि चाहिँ मासबाटै नै अनुमोदन गराउनको लागि चाहिँ आज मासमा गएर चाहिँ स्वर्णिमजीले जुन आफ्नो मनभित्रबाट बोलेका छन् कि बाहिरबाट बोलेका छन् ती कुराहरू बोल्दै गर्दाखेरिमा चाहिँ हामीलाई स्पष्ट के देखिन्छ भन्दाखेरि जति आन्दोलन हुँदै जान्छ त्यति स्वर्णिमको पपुलारिटी बढ्दै जान्छ र पार्टीभित्रमा उनको एक्सेप्टेन्स बढ्दै जान्छ र उनी सहज रूपमा चाहिँ सभापति हुने एउटा वातावरण निर्माण हुन सक्छ भन्ने हिसाबले नै चाहिँ यी खालका चाहिँ खेलखण्डहरू भएका हुन् भनेर हामीले सहजै रूपमा चाहिँ बुझ्न सक्छौँ।
अब यहाँले चाहिँ राजाको भुटान भ्रमणलाई चाहिँ योसँग कसरी जोड्नुभयो त?
होइन, नेपालमा अहिले तात्कालिक विकल्प के हो त? किनभने यो प्रणाली, यो व्यवस्था यही ढङ्गबाट अगाडि जान सक्ने स्थितिमा छैन। यो जति दिन यसरी नै अगाडि जान्छ त्यति दिन यो देश खोक्रो हुँदै जान्छ। त्यसले गर्दाखेरि छिमेकीहरूले यो देश खोक्रो हुँदै जाँदाखेरि यसको अस्थिरताले चाहिँ आफ्नो सुरक्षा चुनौती त उनीहरूले महसुस गर्छन् नै। त्यसले गर्दाखेरि आफ्नो सुरक्षा चुनौतीबाट न्यूनीकरण गर्नको लागि चाहिँ नेपालको अहिलेको राजनीतिक दलहरूबाट चाहिँ सम्भव नभएकोले चाहिँ पुरानो शक्तिबाट हुन सक्छ कि भनेर चाहिँ उनीहरूले त्यो एउटा चाहिँ तात्कालिक विकल्पको रूपमा चाहिँ प्रयोगमा जान सक्ने भन्ने कुराहरू चाहिँ ठुलो कुरो रहँदैन। त्यसले गर्दाखेरि इनकेस नेपालका छिमेकीहरू राजसंस्थाको पक्षमा गएर राजसंस्थालाई चाहिँ लिएर आउने खालको स्थिति भयो भने त त्यसलाई ब्लक गर्ने कसरी त भन्दाखेरि यहीँको मोबले ब्लक गर्नु पर्यो नि त।
यहीँको मोबले ब्लक गर्नलाई काङ्ग्रेस एमाले त्यो तहमा जान सक्ने स्थितिमा छैन, माओवादीले चाहिँ जनता उचाल्न सक्ने स्थितिमा छैन। भनेपछि चाहिँ त अब जनता उचालेर कलर रिभोल्युसन गरेर चाहिँ यो प्रणाली चाहिँ भत्किनै गर्छ भने चाहिँ कलर रिभोल्युसन थ्रु चाहिँ नयाँ पात्र खडा गरेर चाहिँ जसरी चाहिँ युनिसलाई बङ्गलादेशमा चाहिँ राष्ट्रपति बनाइयो, सायद नेपालमा पनि त्यो घटना नघट्ला भनेर भन्न सकिँदैन।
तर त्यो भविष्यको गर्भमा के छ कसैले थाहा पाउने अवस्था भएन। त्यहीँबाट यही कुराको पनि उद्घोष भएको छ। यहाँले कतिको ख्याल गर्नुभएको छ कि बङ्गलादेशमा आन्दोलन भयो, आमा लखेटिन्, अब यो पोखराको आन्दोलनले चाहिँ बा लखेटिन्छन् भनेर यो आशयले पनि बोलेको छ। यो संयोग मात्रै पनि होला, यहाँ यही तरिकाले एकजना महिला प्रस्तुत भइरहेछिन्। यो साँच्चीकै बनी बनाऊ डिजाइन हो अथवा यो गर्भभित्र त हामी छिर्या त छैनौँ। हुन त आजभोलि गर्भमा के छ भनेर चेक जाँच गर्ने प्रविधि समेत आइसकेको छ डाक्टर साहब। त्यो चिकित्सकीय भाषामा मैले यहाँलाई भने कि पोखरामा यो किसिमको आवाज आइसकेपछि यहाँले भनेको कुरा ठ्याक्क मिल्दोजुल्दो भयो, यो संयोग हो अथवा साँच्चीकै हो?
होइन, यो संयोग मात्रै होइन। यो तपाईँले दक्षिण एसियाको राजनीतिलाई हेर्नुभयो भने अब बाँकी कहाँ छ? नेपाल र भारत। भारतमा त प्रयास गरिरहेको छ, अमेरिकन एम्पायरले प्रयास गरेको गरेछ, त्यहाँ नरेन्द्र मोदीलाई कुन तहसम्म घेर्न सकिन्छ चौतर्फा उसले त्यहाँनिर घेरिरहेको छ। भारतमा सफल भइरहेको छैन र भारतलाई घेर्न चाहिँ नेपालबाट चाहिँ सफलता हासिल गर्यो भने त साँच्चै नै भारतलाई यति ठुलो प्रेसर पर्छ नि। तपाईँको पश्चिम पाकिस्तान, पूर्वी पाकिस्तान, बङ्गलादेशको त्यो हालत, अफगानिस्तानको त्यो अवस्था छ, श्रीलङ्कामा भर्खर चाहिँ ज्वरोबाट बाहिर निस्किएको छ, मालदिप्समा त्यस्तै खालको स्थिति निर्माण भयो। अब बाँकी रह्यो नेपाल त हो नि। नेपालमा पनि कलर रिभोल्युसन गरेर तपाईँ नेपालबाट चाहिँ भारत घेर्नको लागि कम्तीमा पनि चाहिँ इन्डियनहरूसँग कुनै सम्पर्क नभएका र वेस्टर्न अमेरिकन एम्पायरसँगका चाहिँ एकदम नजिक सम्बन्ध भएको चाहिँ शक्तिलाई यहाँनिर चाहिँ स्थापित गरेको अवस्थामा त भारत नेपालबाट पनि त घेरिने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यति सहज छैन। जुन कुरा त्यहाँ बोलिएको छ नि, त्यो बोलिएको कुरालाई हामीले हलुका रूपमा चाहिँ नलिउँ। त्यो मासमा कसैले त्यो न्यारेटिभ छोडिदिएको हुनसक्छ, किनभने अहिलेको एरा भनेको न्यारेटिभ वारको एरा हो। जुन न्यारेटिभ तपाईँ इस्टाब्लिस गर्नुहुन्छ त्यो न्यारेटिभ चाहिँ ले काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि नेपाल मात्रै चाहिँ आज अछुतो अवस्थामा रहेको, त्यसले गर्दाखेरि चाहिँ यो एउटा विकराल रूपमा एउटा असङ्गठित विद्रोहको रूपमा चाहिँ भोलि गयो अगाडि गयो भने पनि अनौठो मान्ने पर्ने स्थिति छैन। त्यस कारण चाहिँ दुई तिहाईको नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार किन बनिरहेको छ भन्दाखेरि यस्तै कुराहरूलाई रोक्न सकिन्छ कि भनेर बनेको। कुन हदसम्म चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहिँ सरकार रहनेछ त्यो फरक छैन। तपाईँ यति मात्रै सुन्नुहोस् न, आज को माथि प्रहार गरिरहेको छ मोबले, भिडले? केपी ओली प्रधानमन्त्री र त्यसपछि नेपाली काङ्ग्रेसको नेता गगन थापा। ए बाबा, आदेश दिन त गृहमन्त्री होला नि, गृहमन्त्रीको ऊ कहीँ नाम उच्चारण गरेको तपाईँले थाहा पाउनु भएको छ? यत्रो मोबले कुनै नेताले राष्ट्रिय स्वतन्त्र पार्टीको? बडा अनौठो छ। त्यसो को प्रति लक्षित छ आन्दोलन?
ओली र गगनमाथि किन
हो, ओली र गगनमाथि किन? ओलीलाई नियमित रूपमा चाहिँ अब डिक्लाइनिङतिर लिएर गइँदैछ। ओलीलाई नेपालको राजनीतिमा इरिलेभेन्ट अर्थात् अब औचित्य छैन भन्ने खालको चाहिँ प्रमाणित गराउन त्यो रूपमा चाहिँ स्थापित गर्न चाहिँ खोजिँदैछ।
अनुपयुक्त पात्रका रूपमा?
त्यसका लागि चाहिँ उहाँले पनि त्यस्तै खालका क्रियाकलापहरू गर्नुभयो। किनभने चाहिँ त्यो उहाँले गर्नुभएको कि त्यहाँको कुनै एउटा गिरोह छ कि चाहिँ अब मिनबहादुर गुरुङसँगको चाहिँ जुन दान लिने कुराहरू भए त्यो आफैमा पनि कति पारदर्शी र अपारदर्शी छ होइन, त्यसले पनि उहाँलाई चाहिँ एकदम अनपपुलर बनाइरहेको थियो। त्योभन्दा अगाडि चाहिँ उहाँ सत्तामा आउने बित्तिकै चाहिँ संविधान संशोधन गर्छु, दुई तिहाईको चाहिँ सरकारले भोलि चाहिँ देशमा चाहिँ स्थिरतातिर चाहिँ अगाडि जान सक्छ, धेरै चाहिँ परिवर्तनहरू आउँछन्, पिपुललाई आश जगाइन्छ भनेर भनेको आउने बित्तिकै केही हप्तामै उहाँले फेरि हदम्याद, भ्रष्टाचारको हदम्यादको चाहिँ कानुन लिएर आउन खोज्नुभयो। तब उहाँलाई चाहिँ निरन्तर रूपमा अनपपुलर बनाउँदै लिएर जाने एउटा कडीको रूपमा पनि यो पनि हुनसक्छ।
अब यो यहाँ आउनुभन्दा अगाडि नि जस्तो यहाँले अघि जोड्नुभयो कलर रिभोल्युसनसँग जोडिराख्नु भएको छ, यिनीहरूले चाहिँ ब्लू क्रान्ति भनेर भनिरहेछन्, निलो क्रान्ति पनि भनिरहेछन्। अब त्यस्तै आशय पो हो कि यहाँ पनि। अब यहाँनिर नि जस्तो रवि लामिछाने त्यस्ता पात्र हुन् जसले जेलेन्स्कीको आरोप समेत खेपे, नेपालको जेलेन्स्की भनेर रवि लामिछानेलाई चित्रित गरियो, पश्चिमाले पालेको भनेर पनि चित्रित गरियो। उनीमाथि के आरोप लाउन मात्रै बाँकी रह्यो र मुद्दा मामिला सबैभन्दा झेल्ने व्यक्ति पनि उनै होलान्, आरोप खाने व्यक्ति पनि उनै होलान्, सबैभन्दा लखेटिएको व्यक्ति पनि उनै छन् पछिल्लो चरणमा। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुन्, उनी बिना राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना गर्न पनि सकिँदैन। माइनस रवि त्यो पार्टी नै छैन।
तपाईँ मान्नुहुन्छ नि यो कुरा? त्यस्तो व्यक्ति, यत्रो आरोप खेपेका व्यक्ति, पश्चिमाको चाहिँ दलाली गरे भनेर आरोप खेपेका व्यक्ति नै त्यो नेतृत्वबाट हटाएर अर्को व्यक्ति किन ल्याइँदैछ त? उनलाई त यत्रो आरोप लगाइएकै हो नि। आज उनी त्यो किताबमा किन रहन सकेनन् र उनलाई किन विश्वास गर्न सकेनन्?
होइन, हरेक व्यक्तिको एउटा समय हुन्छ, हरेक व्यक्तिलाई चाहिँ कुन तहसँग प्रयोग गर्ने भन्ने कुरा उनीहरूले अलरेडी डिजाइन गरेका हुन्छन् एम्पायरले, किनभने मल्टिपल लेयरमा चाहिँ उसले आफ्नो प्लानिङहरू गरिरहेको हुन्छ। हो, रविजी अमेरिकाबाटै आए, रविजी आएर चाहिँ 1-1.5 वर्ष 2 वर्ष चाहिँ तपाईँको मिडियाकर्मीका रूपमा चाहिँ काम गरे, धेरै ठुलो वाही वाही कमाए उनले, काम पनि गरे, राम्रा कामहरू पनि गरे, वाही वाही कमाए। कमाइसकेपछि अब यो पात्रबाट चाहिँ पार्टी खडा गर्न सकिन्छ भन्ने लाग्यो, पार्टी खडा गर्न लगाइयो। कि त्यति बेला चाहिँ अहिलेका राजनीतिक कर्मीहरूलाई यो कुरा थाहा थिएन र रविजीको दोहोरो नागरिकता छ, रविजीको दोहोरो पासपोर्ट छ, होइन, रविजीको चाहिँ अरू कन्ट्रोभर्सियल छविहरू पनि छन् भन्ने कुरा त्यति बेला थाहा थिएन र? साँच्चै भन्दा त्यो दिन चाहिँ पार्टी दर्ता गर्न चाहिँ निर्वाचन आयोगले चाहिँ दिइरहेको थिएन, तर कहाँबाट निर्वाचन आयोगलाई प्रेसर आएर चाहिँ भोलिपल्ट पार्टी दर्ता हुन्छ, पार्टी दर्ता भएको चाहिँ तपाईँको 4 महिनामा चाहिँ चुनावमा चाहिँ परीक्षण गर्न जान्छ, जाँदाखेरि चौथो लार्जेस्ट पार्टीको रूपमा चाहिँ रविजीहरू स्थापित हुन्छन्। र रविजी त्यो जुन पपुलारिटी हो रविजीको, त्यो रविजीको पपुलारिटी भनेको चाहिँ एउटा अल्टरनेटिभ फोर्स डेभलप गर्नको लागि प्रयोग गरिएको पात्र मात्रै हो। र त्यसपछि त्यहाँबाट उनलाई त लखेट्ने क्रम सुरु भयो नि त, होइन? नागरिकता केस महिना दिनभित्रै आयो, चुनाव जितेको होइन, अनि त्यसपछि गएर तपाईँको क्रमिक रूपमा चाहिँ फेरि चुनाव भयो, होइन, सहकारीका केसहरू आए, होइन, त्यति भएर अरू केसहरू पनि छन्, ती केसहरू पनि चाहिँ निरन्तर रूपमा आइरहेका छन्।
सहकारीका केस आए,
भनेपछि त्यो अब के हो भने अब रविजीको औचित्य सकियो, त्यहाँ स्थापित गर्नुपर्ने रविजीलाई थिएन, अरू कसैलाई थियो। तर अर्को एक्ज्याक्टली उनी मुखौटा मात्रै हुन्, त्यहाँ स्थापित गर्नुपर्ने अरू कसैलाई थियो।
उनी मुखौटा मात्रै थिए भनेको डाक्टर स्वर्णिम नै होला नि,
स्वर्णिम होला, अरू पनि होला नि त, सायद स्वर्णिम भन्दा पनि अर्को अदृश्य पात्र पनि त हुनसक्छ नि। 2018-19 भन्दा होइन अगाडि चाहिँ को थियो त? जेनलिस्टको त कुनै नामोनिशान थिएन नि त, एउटा कमेडी मात्रै त थियो नि त। रातारात राष्ट्रपतिको पार्टी खडाएर रातारात राष्ट्रपतिको चुनाव जित्या होइन भने। त्यसले गर्दाखेरि चाहिँ एउटा त्यस्तो पात्रलाई चाहिँ स्थापित गर्नुपर्ने छ त्यहाँ, जसले चाहिँ उनीहरूले भनेको कुराहरू सरासर कुनै चाहिँ क्वेसन नगरिकन मानोस्। अहिलेको मूल प्रवाहको राजनीतिक दलको त कम्तीमा पनि इतिहासप्रति उत्तरदायित्व छ नि त। हिजो जेलनेल गरेर लडेर यहाँसम्म आएका त हुन् नि, उनीहरू इतिहासलाई त्यत्तिकै बिर्सिन त सक्दैन नि। त्यसले गर्दाखेरि उनीहरूबाट जति लिनुपर्ने यो लियो, अब योभन्दा थप लिन सकिँदैन मूल प्रवाहको राजनीतिक दलबाट भन्ने एम्पायरलाई लाग्यो। एम्पायरले चाहिँ यो खालको चाहिँ खेलखण्डहरू चाहिँ गर्छ र यो संसारभर गर्दै आइरहेको मोडेल हो। जेनलिस्टकै मोडेल त तपाईँ पछिल्लो समय उसमा देख्नु भएन भने, बङ्गलादेशमा देख्नु भएन, पाकिस्तानमा देख्नु भएन,
प्रष्टै छ नि।
प्रष्ट छ त्यो मोडेल इफेक्टिभ भएको छ। सायद नेपालमा पनि त्यो मोडेल प्रयोग हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यति सहज रूपमा यो एउटा चाहिँ रविजीलाई त्यो केसमा चाहिँ गरेको हो भनेर चाहिँ हामीले सहज रूपमा नलियौँ। यो भित्रको भूराजनीतिक अन्तर्य अत्यन्त गहिरो छ।
भनेपछि रवि लामिछाने पक्राउमा ओली, देउबा, गगन कसैको हात छैन
मेबी मलाई छैन जस्तै लाग्छ। किन भन्दाखेरि चाहिँ त नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ त प्रधानमन्त्रीको अफर गरे होइन भने, प्रधानमन्त्री चाहिँ नखाँदै गर्दाखेरि भोलिपल्टबाट संसदमा गएर अनि सहकारीका केसहरू उछालिएको होइन भने, प्रधानमन्त्री खाएको भए त सहकारीका केसहरू केही पनि हुँदैन थियो, काङ्ग्रेसले चाहेको डेमोक्रेटिक एलायन्सहरू बन्न सक्थ्यो होला होइन, धेरै कुराहरू हुन सक्थ्यो नि त।
भनेपछि। तर रवि लामिछाने
अनि ओलीजीले त छोरो जस्तै काखामै राखेर चाहिँ प्रधानमन्त्री अनि गृहमन्त्री बनाए होइन भने,
दुई पटक नै बनाए नि।
दुई पटकै बनाए भनेपछि तपाईँ काङ्ग्रेस एमाले चाहिँ गर्यो भनेर चाहिँ यदि भनिन्छ भने मलाई पत्यार लाग्दैन।
अनि हो, अब गगनकै कुरा गर्ने हो भने उनले नाम नतोके पनि कुनै युवा नेताहरूको राजनीतिक जोगाइदिनका लागि मलाई बलिमा चढाइँदैछ भनेर उनले बोले। त्यो युवा नेता भने सायद गगन थापा नै हुन्। 79को चुनावमा सबै ठाउँ उम्मेद्वार उठाएको घन्टी पार्टीले गगन थापाकै क्षेत्रमा उम्मेद्वार उठाएको थिएन।
क्षेत्रमा उठाएन,
त्यो संयोग थियो अथवा सल्लाह थियो अथवा के थियो?
त्यति मात्रै होइन, नुवाकोटमा पनि कुनै क्षेत्रमा उठाएनन्, अथवा चाहिँ त्यहाँ गएर रोकियो, उठाउन त उठाएको थियो, त्यहाँनिर चाहिँ रविजीलाई चाहिँ सभा जुलुस गर्न जानको लागि रोकियो।
नुवाकोटमा भनेको गगन थापाकै ससुरा?
नुवाकोटमा, अब को हुन अब होइन, रोकियो।
ल ठिक छ।
त्यसले गर्दा ती सम्पूर्ण साँठगाँठहरू थिए। त्यो भएर रविजीले के बुझेन भन्दाखेरि म यति पपुलर छु, मलाई कसले के गर्न सक्छ र भन्ने खालको उनले जुन जुन नेपालको भू राजनीतिलाई बुझेनन्, त्यो भू राजनीतिको शिकार चाहिँ आज रवि भएको हो। त्यो भएको कारणले गर्दाखेरि रविजीको राजनीतिक बुझाइ सुझबुझ नहुँदै गर्दाखेरिमा चाहिँ उनी यो राजनीतिमा आउँदै गर्दाखेरिमा त्यो अवस्थामा पुग्नु पर्यो, जसले गर्दाखेरि के उनको चाहिँ सम्पूर्ण राजनीतिक भविष्य पनि अब करिब करिब समाप्तिको हिस्सामा गयो।
तपाईँले त बडो डरलाग्दै कुरा गर्नुभयो त, राजनीतिक भविष्य नै समाप्त हुन्छ र भने?
कसरी हुँदैन? उनलाई चारवटा केसमा, फौजदारी केसमा त अहिले नै दुईटामा त सुरु भइसक्यो क्यारे छानबिन होइन, चारवटा सङ्गठित अपराध तपाईँको चाहिँ सहकारी ठगीको भयो, त्यसपछि तपाईँको चाहिँ यो सम्पत्ति शुद्धिकरण, अब पासपोर्ट त अझै आएकै छैन, त्यो त किनभने यी छानबिन हुँदै जान्छन्, त्यहाँबाट पासपोर्ट पनि थपिन्छ।
सङ्गठित अपराध र पासपोर्ट।
गर्दाखेरि त उहाँको त करिब करिब चाहिँ यही अड्डा अदालत र मुद्दा मामिला नै बाँकी जीवन जाने स्थिति छ।
तर उहाँले उद्घोष गरिसक्नु भएको छ, सुन्नुभयो होला नि, यो सरकार नढलुन्जेल तपाईँहरू आन्दोलन गरिराख्नुहोस्। उहाँलाई पक्राउ गरेपछि त सरकार ढल्ने खतरा देखियो नि त, सरकार ढाल्नका लागि पो आन्दोलन रहेछ। केपी ओली, तपाईँले अघि भन्नुभयो छोरो समान केपी ओलीले काखैमा लुटुपुटु बनाएर खेलाए, 79को चुनाव लगतै गठबन्धन बनाए, रवि लामिछानेलाई गृहमन्त्री बनाए, प्रचण्डले बनाउने चाहना नहुँदा नहुँदै पनि हटाउन प्रचण्डले खोज्दा खोज्दै पनि केपी ओलीले पटक पटक रोक्ने प्रयास गरे, केही लागेन, प्रचण्डले हटाए, दोस्रो पटक पनि गृहमन्त्री नै बनाए। बालकोटमा उनको बासै हुन्थ्यो, कफी खान बिहान ती पुग्थे, दिउँसो चिया खान त्यही पुग्थे। उनी सहकारी प्रकरणमा जोडिँदा बालकोटबाट बाले ठाउँ ठाउँमा जाँदाखेरि रवि लामिछाने निर्दोष छन् भनेर बोलेकै हुन्, उनको पक्षमा बोलेकै हुन्। तर आज उनी बा नै प्रधानमन्त्री भएको बेला रवि लामिछाने जेलमा गएका छन् र रवि लामिछानेले हिजो उद्घोष गरे पोखराबाट, यो मुलुकको सबैभन्दा ठुलो भ्रष्टाचारी केपी ओली हो, 1.5 वर्ष लगाएर उनको बारेमा अनुसन्धान गर्ने भने सबैभन्दा भ्रष्ट केपी ओली नै हुन्छन्, यो मुलुक केपी ओली मुक्त बनाउनुपर्छ, केपी ओली नै यो देशका समस्या हुन् भनेर उनले भनिरहेछ। यो राजनीतिमा को बेमानी, कसले प्रतिशोध गरिरहेछ? रविमाथि प्रतिशोध भएको छ कि रविले केपीमाथि गरिरहेछन्? के हो यो कुरा खासमा?
होइन, अब त दुईवटा दृष्टिकोण छ यहाँनिर होइन। अब रविजी चाहिँ कुन कति बुझेर उहाँले ओलीजीप्रति लक्षित गर्नुभयो। एउटा दृष्टिकोण के आएको छ भने काङ्ग्रेसको प्रेसरलाई थेग्न नसकेर ओलीजीले चाहिँ समातेको पक्राउ गरेको हो भन्ने एउटा दृष्टिकोण छ।
ओलीले रविलाई पक्राउ गर्न लगाए
भने अर्को के हो भन्दाखेरि ओली बाहेक अथवा नेकपा एमाले बाहेकको सम्पूर्ण चाहिँ फोर्सेसहरू एक ठाउँमा बसेर नयाँ सरकार परिवर्तन हुँदै थियो, त्यसलाई कम्ती रोक्नको लागि ओलीजी आफैले चाहिँ यिनलाई चाहिँ सहकारी केसमा चाहिँ थुनेका हुन् अथवा चाहिँ गिरफ्तारी गरेका हुन् भनेर भन्ने अर्को दृष्टिकोण छ। कुनलाई मान्ने हो? सायद दोस्रो दृष्टिकोणबाटको आधारमा चाहिँ रविजीको बुझाइ हो भने ओलीजीलाई उहाँले त्यो भन्नु स्वाभाविक हो।
किन?
किन भन्दाखेरि चाहिँ त रविजीलाई चाहिँ जेलभित्र हालिदिइसकेपछि त कम्ती पनि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकार बनाउने र बिगार्ने खेलतिर त लाग्दैन नि त, त्यो त रोकियो नि केही समयका लागि। भनेपछि त्यो दृष्टिकोण हो भने रविजीको बुझाइ त्यो हो भने चाहिँ त ओलीजीप्रति लक्षित हुनु चाहिँ एउटा स्वाभाविक नै हो। तर मैले यहाँलाई योभन्दा अगाडि मैले के भने नि ओलीजीलाई क्रमिक रूपमा चाहिँ उनको राजनीतिलाई डिक्लाइनिङ गर्नको लागि चाहिँ विभिन्न यस्ता खालका चाहिँ घटनाक्रमहरू गराउनको लागि उद्देश्य पनि गराइँदैछ। उहाँले बुझेर हो अथवा नबुझेर हो अथवा बुझ्दा बुझ्दै हार्न नसकेर हो होइन, त्यो भएको कारणले गर्दाखेरि
काङ्ग्रेसले बाध्य पारे हो।
बाहिर होइन गगन थापा लक्षित हुँदै गर्दाखेरिमा त एउटा त्यता त्यसतर्फ पनि त लक्षित देखिन्छ नि त।
तर अब पोखरामा नारा फेरिएको छ, ओलीमाथि धेरै प्रहार गरिराखेका छन् काङ्ग्रेसका गगन थापा पनि निशानामा पर्न छोडेका छन्, अरू अरू पनि पर्न छोडेका छन्, निशानामा केपी ओली छन् यति बेला।
अब के भने केपी ओलीलाई निशानामा पार्ने, केपी ओलीलाई अनपपुलर बनाएर सायद सरकार परिवर्तन गर्नको लागि एउटा पृष्ठभूमि पनि निर्माण भएको होला।
अब तपाईँले भनेको जस्तो रवि लामिछानेको राजनीति के क्लाइमेक्समा पुगेकै हो? अब रवि लामिछाने लडेका छन्, मरेका होइनन्, उठेर धुलो टकटकाउने छन् र दौड्ने छन् भन्ने आशा गर्न सकिन्छ कि रवि लामिछानेको राजनीति समाप्तै भयो भने?
होइन, रवि लामिछानेजीको राजनीति समाप्त नै चाहिँ एक हिसाबले भएको, किनभने अर्को पात्रलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ स्थापित गर्नुपर्ने छ।
तर एउटा दृष्टान्त छ नि, रवि लामिछाने कुनै बेला शालिग्राम पुडासैनीको केसमा जोडिएर चितवनमा पक्राउ परे। त्यति बेला भिडको जुन किसिमको भिड थियो त्यसको भिडको आक्रोश खेप्न नसकेर अदालतले फैसला गरे भन्ने त्यो भएको हो। उनी पब्लिक सेन्टिमेन्ट क्यास गरेर चाहिँ अगाडि बढ्नमा माहिर छन्। चितवनमा त्यही भयो, त्यहीलाई टेकेर उनले चितवनलाई चाहिँ आफ्नो राजनीतिक भूमि बनाएर दुई दुई पटक चुनाव जिते।
होइन
यसपटक पनि पोखरामा रवि लामिछानेको पक्षमा हेर्नुहोस् है, सूर्य थापा नेतृत्वको समितिले सहकारी सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्यो। झन्डै 87 अर्ब सहकारीको पैसा अपचलन भएको उसले तथ्याङ्क दियो। त्योमध्ये 65 करोड गोर्खा मिडियाको अपचलन भएको र त्यो रवि लामिछानेको भागमा 2-3 करोड पर्यो। 87 अरबमा 65 करोड के हो र? त्यत्रो 87 अरब अपचलन गर्नेहरू पक्राउ नपर्ने। एउटा रवि लामिछानेको कारण मात्रै नेपालका सहकारी पीडितहरू बनेका हुन् र जनताहरू लुटिएका हुन् त। यहाँ छ नि त कुरो। आज जनताले यही कुरा उठाएको छ, धनराज गुरुङ बाहिर बस्नुपर्ने, ऋषिकेश पोखरेल बाहिर बस्नुपर्ने, यिनका कयौँ नेताहरू सहकारी ठगेर बाहिर बस्नुपर्ने। के आज सहकारी पीडित जति छन् रुने चिच्याउने अवस्थामा त्यो रविका कारण र गोर्खा मिडियाका कारण मात्रै भएको हो त?
होइन, ए उमेशजी, मैले त यहाँलाई अगाडि नै निवेदन गरिसकेँ त, यो रविजीलाई सहकारी ठगीमा पक्राउ गरिएकै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्व परिवर्तन गर्नको लागि पक्राउ गरिएको त्यति हो।
अरूले किन नहाल्ने? त्यति हो, त्यति हो,
मैले त यहाँलाई अगाडि नै निवेदन गरिसकेँ। होइन भने रविजीको त सहकारीको त ठगीको केस त केही पनि 86 अर्बको अगाडि चाहिँ त्यो त 2-4 करोड भनेको त कुनै ठुलो कुरो होइन, त्यो महत्त्वपूर्ण होइन कि।
प्रतिशोध हो यहाँ।
एक्ज्याक्टली त्यो त देखिन्छ नि त। प्रतिशोध भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ तपाईँको के हो त भन्दा नेतृत्व परिवर्तन गर्ने हो कि।
अनि जब रवि लामिछाने जेलमा छन्, सबै मान्छेलाई बुझ्न गाह्रो छ कि राजसभामा नेतृत्व स्थापित गर्नका लागि आन्दोलन गरिएको छ। तपाईँले बुझ्नुभयो, तपाईँका आँखाले देखे, तपाईँको चर्मचक्षुले मात्र होइन, तपाईँको ज्ञान चक्षुले पनि देख्यो।
एक्ज्याक्टली
तर सबै मान्छेको त्यो ज्ञान चक्षुले यो देखेको छैन र समग्रमा हेर्दा रविको पक्षमा जस्तो छ। आवाज उठ्छ नि जान्नेलाई छान्ने, आवाज उठ्छ नि सुशासनका लागि, आवाज उठ्छ नि काङ्ग्रेस एमाले माओवादीको विकल्प बनेको नयाँ शक्ति, आवाज उठ्छ नि ओली देउबा प्रचण्डको विकल्प बनेको। अनि उहाँहरू सुशासनका कुरा गर्ने, विधिका कुरा गर्ने, अनि पार्टी सभापति जेल पर्दाखेरि सोधपुछ हुँदाखेरि चाहिँ रिहा गर भनेर आन्दोलन गर्ने, यही हो जान्नेलाई छान्ने सुशासन भनेको।
होइन, डेमोक्रेसी त यो देशमा कति नै छ र तपाईँको त्यही पनि ग्लोबल चाहिँ डेमोक्रेटिक रेटिङमा चाहिँ नेपालको कुन स्तर छ, जस्ट पासमा छ। त्यसो भए डेमोक्रेसीले नेपालमा फङ्सनिङ गरेको छैन। यहाँ त के हो भन्दाखेरि मोबले जे चाहन्छ त्यही कुरा हुने हो नि त। आजसम्मका जति परिवर्तन भयो मोबकै कारणले भए होइन, तपाईँको भिडै कारणले भएको नि त, भिडले निर्णय गर्दै आइरहेको स्थिति हो। तर अहिलेको जुन भिड आइरहेको छ नि, त्यो भिड भनेको रवि लामिछानेलाई हिजो जसरी चितवनमा चाहिँ भिडकै कारणले गर्दाखेरि पुडासैनीको केसबाट चाहिँ उनी रिलिज भए, बाहिर आए होइन, त्यति बेलासम्म उनले के हो त भन्दाखेरि चाहिँ सकारात्मक कामहरू गरेका थिए कि होइन। किनभने त्यति बेला मिडियाकर्मीको रूपमा चाहिँ उनले चाहिँ विदेशमा दुःख पाएकादेखि लिएर चाहिँ यहाँ ठगी भएकाहरूको सबैको आवाजहरू बोलिदिएका थिए र केही हदसम्म न्याय दिएका थिए। त्यसले गर्दाखेरि भिड त्यहाँनिर चाहिँ त्यसरी आयो, त्यो भिडको सेन्टिमेन्टलाई क्यास गर्न सफल भयो। तर अहिले चाहिँ उनीलाई जनताले दिएको म्यान्डेट के हो भन्दाखेरि तिमी गएर प्रतिपक्षमा बस है भनेर दिएको म्यान्डेटलाई चाहिँ उनी बार्गेनिङ गर्दै चाहिँ तपाईँको प्रधानमन्त्री तथा गृहमन्त्री हुँदै गर्दाखेरिमा चाहिँ आज हिजो जुन क्रेज चाहिँ रवि लामिछानेजी थियो, आज त त्यो क्रेज चाहिँ निकै नै घटेर गएको स्थिति छ। त्यसले गर्दा यस्तै परिस्थितिमा के हो त भन्दाखेरि अल्टरनेटिभ लिडरसिप डेभलप गर्नको लागि चाहिँ त्यो मोब चाहिँ फेरि हुन्छ, भोलि खरक्क फर्किँदै चाहिँ जान्छ। र अनि अर्को यथार्थ के हो भन्दाखेरि एक दिन, दुई दिन, एक हप्तासम्म त भिड आउँछ, अब त्यो शिथिल हुँदै जान्छ।
अब बिस्तारै शिथिल हुँदै गएको।
कति दिन चाहिँ आफ्नो भात खर्च गरेर चाहिँ गल्ती गर्ने रविजी, अनि भात खर्च गरेर चाहिँ त्यो कार्यकर्ताहरू कति दिन आउँछन्, त्यसले गर्दा त्यति आउँदै जाँदै आउँदै त्यति आउने क्रमहरू घट्दै जान्छ। एक हप्तापछि त्यो सामसुम हुँदै जान्छ, नेपाली जनता पनि बिर्सिँदै जान्छ। रविजी चाहिँ एउटा अदालती कारवाहीमा चाहिँ निरन्तर रूपमा चाहिँ उनी खेपेर बसिरहेको हुन्छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ चर्को दबाब के आउँछ भन्दाखेरि नेतृत्व परिवर्तन गर्नुपर्छ, सभापतिको पद छोड्नुपर्छ भन्ने हुन्छ। सम्भवतः हप्ता 10 दिनमै चाहिँ रवि लामिछानेजीको चाहिँ सांसद पद पनि जान सक्छ, किनभने मुद्दा दर्ता भइसकेपछि त त्यो जान पनि सक्छ नि त। त्यसले गर्दाखेरि त्यो प्रक्रियातिर पनि जान सक्छ। तर सांसद पदभन्दा नि महत्त्वपूर्ण के हो भन्दाखेरि चाहिँ यो घटनाक्रमको चाहिँ उनको सभापतिको पद खोसेर त्यहाँ कसैलाई चाहिँ स्थापित गर्ने हो, त्यसका लागि चाहिँ यी जति घटनाक्रमहरू भइरहेका छन्। यसमा पात्रहरू कुन रूपमा चाहिँ को कसरी प्रयोग भयो भन्ने मात्रै हो।
तर यहाँले यो भनिरहँदा अर्को एउटा न्यारेटिभ बनेको छ नि डाक्टर साहब, जस्तो 84को चुनावमा केपी ओली, देउबा, प्रचण्ड सबैका लागि चाहिँ रवि लामिछाने खतरनाक थिए। अब रवि लामिछाने पक्राउ पर्नुभन्दा अगाडि कस्तो दृश्य बन्यो भने अघिल्लो दिन तीन नेता बसे, ओली, देउबा, प्रचण्ड बसे र प्रचण्डले नै यो कुरालाई लगभग डिस्क्लोज गरिदिए कि रवि लामिछाने आज पक्राउ पर्न सक्छन् भनेर विपक्षीहरूको बैठकबाट बोलिदिए।
यहाँ कतै न कतै तीन नेताको सहमति भएको हो कि भन्ने कुरा पनि देखिन्छ क्या।
होइन, त्यो त हुनसक्छ, किनभने आन्तरिक पोलिटिक्स त आन्तरिक कारण हुँदै होइन भन,
84 रवि खतरा बन्न सक्छन् भनेर यिनीहरू तर्सिएका हुन्, डराएका हुन्, आत्तिएका हुन् र रविलाई चाहिँ कहिल्यै उठ्नै नसक्ने गरी अब थन्काउन खोज्या हुन्।
होइन आन्तरिक रवि होइन, रवि खतरा भन्दा पनि रविका साथसाथै अरू पनि आउँदै थिए 84मा, बालेनजीहरू पनि आउँदैछन्, पूर्वतिर हर्क साम्पाङ छन्, पश्चिमतिर गोपी हमाल छन्, त्यस्तै अरू जन्मिने क्रम पनि निरन्तर रूपमा चलिरहेको छ र यसले यो चाहिँ नयाँ शक्तिहरू आउनु भने हाम्रो लागि खतरा हो र यिनलाई चाहिँ एक एक गर्दै चाहिँ तपाईँको निमिट्यान्न पार्दै जानुपर्छ भन्नेमा त त्यो त सामान्य सहमति पनि त हुन्छ नि त मूल प्रवाहका राजनीतिक दलहरूमा।
माने रवि पक्राउ पर्नेमा प्रचण्ड जानकार थिए,
एकदम उनलाई जानकारी थियो र उनी मलाई लाग्छ संलग्न पनि हुनुपर्छ।
तर उनले आज के भने भने नि, मान्छेहरूले के सोचेको थियो भने रविको पक्षमा माओवादी पनि सडकमा आइदिन्छ कि, माओवादी पनि बोल्छ कि, प्रचण्डले त्यो दिन विपक्षीको बैठक राखेर जानकारी गराएपछि प्रचण्ड पनि पक्षमा छन् कि विपक्षी मोर्चा त, उनले त रवि पक्राउ पर्नु स्वाभाविक हो, सामान्य हो भनेर बोल्दे त आज।
होइन, बोल्छन् नि अब, किनभने त्यसले गर्दा शिथिल हुँदै जान्छ नि त, किन उनलाई थाहा छ नि त रविजीको हैसियत कति हो भन्ने कुरा। पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा जो 30, 35, 50 वर्षदेखि नेपालको राजनीतिमा चाहिँ पुरै भिजेका मान्छेहरू, हिजो 3 वर्ष आएर राजनीति नबुझेका मान्छेहरूको हैसियत त थाहा भइहाल्छ नि।
भनेपछि ओली र प्रचण्डले रवि लामिछानेलाई फकाई फुल्लाई गाला सुमसुमाउँदै गाला पड्काई पड्काई अथवा छातीमा राखेर खेलाइ खेलाइ मारिदिन खोजे होइन त? त्यही देखियो नि। हिजो सहकारीको विषयमा रविको प्रश्न काङ्ग्रेसले उठाउँदा प्रचण्डले रोस्टमबाट निर्दोष भनेकै हुन्, केपी ओलीले निर्दोष भनेकै हुन्, प्रहरी प्रमुखले निर्दोष भनेकै हुन्। आज सबै जाइ लागेर चाहिँ
त्यस कारण चाहिँ राजनीतिमा कोही स्थायी मित्र पनि हुँदैन, कोही स्थायी शत्रु पनि हुँदैन, यो पुष्टि हो।
यो पुष्टि भयो। तर एउटा नि डाक्टर साहब, हुन त अब यहाँले लामो राजनीति नबुझेको कुरो होइन, नथाहा भएको कुरो पनि होइन। नेपालमा गृहमन्त्री पद भन्ने जस अबजस दुइटै महाबोकेको रहेछ क्या। सामान्य मन्त्री भएकोहरूको स्थिति सामान्य नै देखिन्छ प्राय। गृहमन्त्री भएको इतिहासलाई कोट्याउनु भयो भने 2006-7 सालतिर मोहन शमशेरको गृहमन्त्री बनेका बीपी कोइराला 15 सालमा प्रधानमन्त्री बने। 48 सालमा गिरिजाप्रसाद कोइरालाको गृहमन्त्री बनेका शेरबहादुर देउबा 51-52मा आएर प्रधानमन्त्री बने। 51मा मनमोहनको गृहमन्त्री बनेका केपी ओली अहिले आएर प्रधानमन्त्री पटक पटक बने। यो चाहिँ एउटा उनीहरूको सुखद क्षण भयो। अर्कोतर्फ हेर्नुभयो भने पूर्व गृहमन्त्री खुमबहादुर खड्काको जेल यात्रा भयो, पूर्व गृहमन्त्री विजय गच्छेदारको जेल यात्रा भयो, गोविन्दराज जोशी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड जेल यात्रा भयो, पूर्व गृहमन्त्री कृष्णबहादुर महरा जेल यात्रा भयो, पूर्व गृहमन्त्री रवि लामिछाने जेल यात्रा भयो।
गोविन्दराज जोशी
अपवादमा भीम रावल र कृष्ण सिटौला चाहिँ बाहिरै छन्, अहिले पनि पावरलेस छन् होइन।
त्यति मात्रै होइन, बाहिरै छन्, पावरलेस छन्।
भने गृहमन्त्री त बडो खतरनाक पद पो रहेछ त नेपालमा,
होइन, गृहमन्त्रीको खतरनाक पद हुनुको चाहिँ पछाडिको कारण के हो भन्दाखेरि होइन, उनीहरूसँग यति धेरै सूचना हुन्छ कि त्यो सूचना कहिलेकाहीँ खतरा हुन्छ कसैका लागि,
सामान्य अवस्थामा रहन्न रहेछ क्या, कहिलेकाहीँ त आफ्नै लागि पनि खतरा हुँदो रहेछ
आफ्नै लागि पनि खतरा हुन्छ, त्यो सूचना त्यति धेरै हुन्छ। त्यसकारण चाहिँ यदि अलिकति तलमाथि गृहमन्त्री भएको पात्रले चाहिँ भोलि गृहमन्त्री नहुँदाखेरि पनि चाहिँ मुख खोलिदियो भने चाहिँ त धेरैलाई चाहिँ सङ्कट आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो उनी बोल्दै गर्दाखेरिमा पनि कुनै किसिमको असर नहुने गरेर उनीहरूलाई के पावरलेस बनाएर राख्नु पर्यो कि भने चाहिँ कुनै काण्डमा लगेर भित्र हाल्नु पर्यो कि भने प्रधानमन्त्री बनाउनु पर्यो, त्योभन्दा अरू अरू व्यवस्था हुँदैन, किनभने उनीहरू चाहिँ त्यति संवेदनशील सूचना चाहिँ उनीहरूसँग हुन्छ।
कि भने प्रधानमन्त्री नै बनाउनु भयो, त्योभन्दा अरू त उनीहरूको अवस्था हुँदैन रहेछ। तर नि डाक्टर साहब, मैले अघि नाम भने नि, त्यस्ता गृहमन्त्रीहरू पक्राउ परे। अब माओवादीका कृष्णबहादुर महरा बहालवाला सभामुख हुँदा पक्राउ परे। अब पार्टीमा उनको वरियता राम्रै थियो, उस्तै परे पार्टी अध्यक्ष प्रधानमन्त्री बन्ने लायकका मान्छे थिए, उनको राजनीति समाप्तै पार्यो। बालकृष्ण खाँड पनि कम्ती पावरफुल मान्छे थिएनन् काङ्ग्रेसमा। शेरबहादुर देउबापछि विरासत उनकै हातमा आउँथ्यो, तिनी पनि पावरफुलै थिए, ती विद्यार्थी राजनीतिबाटै आएका मान्छे थिए। खुमबहादुर खड्का कम थिएनन्, विजय गच्छेदार कम थिएनन्। यी मान्छेहरू पक्राउ पर्दा सडकमा आन्दोलन पनि भएन, उनीहरूको रिहाईको माग पनि भएन। रवि लामिछाने भर्खर खुलेको पार्टी 12 लाख मत ल्याएका थिए, त्यो तुलनामा त काङ्ग्रेस र एमालेको त 27 लाख 26 लाख मत थियो। उनका नेता कार्यकर्ता सडकमा कोही पनि आएनन् रिहाईको माग गर्दै। अहिले रवि लामिछानेको रिहाईको माग गर्दै चाहिँ यसरी आउनु यो लोकतान्त्रिक हो, यो विधिको शासन हो, अदालत मान्दैन, पुलिस मान्दैन, सबै विघटन गरिदियो भने जस्तो भएन। अनि कसरी बुझ्ने भने के
होइन, रविजीले के गर्यो भने यहाँ जे गरे नि हुन्छ भन्ने खालको एक खालको मनोबल उहाँलाई पनि लाग्यो। किन भन्दाखेरि उहाँलाई के लाग्यो भन्दाखेरि ए मन्त्री प्रधानमन्त्री भइसकेपछि त खासै चाहिँ तपाईँको कसैले पनि समात्नु हुँदैन भन्ने खालको एउटा मेन्टालिटी उहाँमा पनि आयो होइन। त्यो आउँदै गर्दाखेरिमा चाहिँ अनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले चाहिँ जेसुकै गरे भए पनि मलाई कसले छुन सक्छ र,
त्यो एक प्रकारको उन्माद उनीमा थियो।
एक खालको अहङ्कार। त्यति मात्र नभएर यत्रो ठुलो जनमत चाहिँ मसँग छ, मलाई चलाउन सक्छन् र भनेर चाहिँ उनले त्यो रूपमा बुझे कि नेपालको राजनीतिलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ तपाईँ आउनु पर्यो नि। मदन भण्डारीको हत्या, वीरेन्द्रको वंशनाश होइन, ए बाबा चाहिँ 3वटा चाहिँ सेनाको घेरामा बसेको चाहिँ हत्या हुने देशमा कोही पनि सुरक्षित छैन। त्यो रविजीले चाहिँ त्यो राजनीतिक त्यो आयामलाई चाहिँ बुझ्न नसकेको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ उनले नेपालको राजनीतिलाई हुन त त्यो एउटा स्वाभाविक पनि हो, एउटा मिडियाकर्मी लामो समय चाहिँ विदेशमा बसेको मान्छेले नेपालको राजनीतिलाई बुझ्नु भने चाहिँ धेरै नै जटिल कुरा हो। र आइसकेपछि उनी बुझ्नतिर भन्दा पनि बढी स्टन्टिङ गर्नतिर हिँडे। त्यो स्टन्टिङ गर्दै जाँदाखेरिमा चाहिँ उनी झन् अप्ठ्यारोमा झन् अप्ठ्यारोमा झन् अप्ठ्यारोमा पर्दै गइरहेको। यदि रवि लामिछाने सत्तामा नगएर प्रतिपक्षमै मात्रै बसिरहेको भएदेखि चाहिँ उनी यति पपुलर भएर जाने थिए कि चाहिँ साँच्चै भने नि 84 अथवा कुनै एउटा चुनावमा चाहिँ जम्का भेट हुँदै गर्दाखेरिमा कुनै पनि राजनीतिक दलले उनीलाई छुन सक्ने स्थिति हुँदैन थियो। त्यो राजनीतिक सुझबुझ र त्यो चाहिँ एउटा दूरदर्शिता त उनमा थिएन नि त। त्यस कारण चाहिँ उनी सत्ताको चाहिँ लोभमा जाँदै गर्दाखेरि आज यो स्थितिमा चाहिँ पुग्नु परेको त्योभन्दा बेसी अरू केही पनि होइन। रवि लामिछानेजीले सडकमा मान्छे उतारेर उहाँ छुट्छु भनेर भन्नुभयो भने यो अर्को ठुलो डेमोक्रेसीको उपहास हुनेछ। बिस्तारै उहाँले बुझ्दै जानुहुनेछ, त्यो भिडहरू चाहिँ कम हुँदै जान्छ।
तर त्यो भिडमा पुलिसले कहीँ दमन गरिदियो भने, हिजो त निषेधित क्षेत्र बनायो, एउटै मान्छेलाई पनि अलिकति हान्यो, हिंसा भड्कायो, ज्यान तलमाथि भयो भने यो आन्दोलनले बङ्गलादेशको रूप ल्यायो भने के हुन्छ?
होइन, बङ्गलादेशको रूपले नि चाहिँ अवस्थामै पुग्दैन, किनभने सहकारी पीडितहरू त्यति नै मात्रामा चाहिँ अब यो आन्दोलनको विपक्षमा आउँदैछन् र आइसके पनि, र दुईटाको चाहिँ भिड तनावको स्थिति चाहिँ पोखरामा बनेको छ, सहकारी पीडित र यो रविजीको पक्षधरताहरू बिचमा।
रवि लामिछानेको पक्षधर
त्यसले गर्दाखेरि त्यो पीडितहरूले चाहिँ आवाज उठाउँदै जाँदा गर्दाखेरि त त्यहाँ त आन्दोलन त मत्थर हुँदै जान्छ नि त। त्यसले गर्दाखेरि यो एक्ज्याक्टली यो डिक्लाइनको अवस्थामा जान्छ र यही बेलामा चाहिँ जो राष्ट्रिय स्वतन्त्र पार्टीमा स्थापित हुन खोजेका छन् उनले सडकमा गएर त्यो भिडमा चर्का कुरा गरेर आफूलाई अनुमोदन गराउने काम चाहिँ पक्कै पनि गर्छन्।
भनेपछि अब यो डिक्लाइनको अवस्थामा पुगिसक्यो। अब नि डाक्टर साहब, अघि तपाईँले रवि लामिछानेको राजनीतिक भविष्यको भविष्यवेत्ता जस्तो भएर अलिकति व्याख्या गरिरहँदा त्यो हामीले देखेको कुरा बोले हो, तपाईँले देखेको कुरा बोले हो। उनी जेल पर्नुभन्दा अगाडि एउटा भिडियो पनि सार्वजनिक भयो र उनले उनको श्रीमतीसँग गरेको वार्तालाप पनि बाहिर आयो र उनले त्यहाँ भनेका छन् कि म बाँचेँ भने, मलाई मारेनन् भने मैले कसैलाई बाँकी राख्ने छैन भनिसकेपछि यदि रवि लामिछाने निर्दोष भएर छुटेछन् भने, यदि रवि लामिछानेलाई फसाउन सकेनन् यिनीहरूले भने त कोही बाँकी नरहने भयो नि त। यहाँ त डरलाग्दो कुरा त्यहाँ छ नि।
होइन, मैले एउटा कुरा त के हो भन्दाखेरि धेरै हामीले कन्फ्युजनका कुराहरू गर्नु हुँदैन होइन।
उहाँले गरेको कुरा म यहाँसँग सापट्टि लिएर
उहाँले गर्नुभयो त उहाँले त एउटा पिपुललाई चाहिँ सेन्टिमेन्टको लागि चाहिँ उहाँले त्यो गर्नु स्वाभाविक हो, उहाँ राजनीतिक कर्मी हो आजको दिनमा होइन। तर रियालिटी के हो भन्दाखेरि चाहिँ उहाँलाई जुन जुन केसमा चाहिँ राखिएको छ भोलि सरकारले चाहेर पनि त्यो मुद्दा फिर्ता गर्न नसक्ने स्थितिमा हुन्छ। त्यो त तपाईँको कानुनी प्रक्रियाभित्र चाहिँ प्रवेश गरिसकेका कुराहरू हुने त। ल तपाईँलाई भन्नुहोस्, हिजो दुईटा नागरिकता त रहेछ त उनको,
दुईटा पासपोर्ट रहेछ,
दुईटा पासपोर्ट पनि रहेछ नि त। भोलि त्यो दुईटा पासपोर्टको केस आउने बित्तिकै एउटा सर्वसाधारण नागरिक भएको कति वर्ष जेल जान्छ? त्यो केस त जीवितै छ त उहाँको। त्यसले गर्दाखेरि त्यो केसमा चाहिँ अब त्यो केसमा के भन्यो, अहिले मुद्दा नचलाउने, त्यो केसलाई अहिले नउठाउने भनेर सरकारी वकिलको कार्यालयले निर्णय गरे होइन, महान्यायाधिवक्ताले गरे होइन।
महान्यायाधिवक्ताले नै भने
भनेपछि आवश्यक पऱ्यो होला त्यो केस पनि उठाइन्छ भनेर बोले हो नि त त्यो त। त्यसले गर्दाखेरि उहाँसँग सङ्गठित अपराधको भयो, तपाईँको चाहिँ सरकारी सहकारी ठगीको चाहे 1 रुपियाँ ठगुन् कि चाहे 3 करोड ठगुन्, सहकारी ठगी त हो त, सहकारी ठगी भयो। त्यसपछि गएर तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको भयो, आयो नि त। यति धेरै चाहिँ तपाईँको चाहिँ आवाजहरू आयो नि त। रवि लामिछाने चाहिँ मिडियाकर्मी हुँदै गर्दाखेरिमा चाहिँ कसैको आवाज बोल्दै बापत चाहिँ सर्टेन लेनदेन हुन्थ्यो भनेर त आयो त धेरै। त्यो त सम्पत्ति शुद्धिकरणको चाहिँ उनलाई अर्को चाहिँ अप्ठ्यारोमा पार्दैछ भने यिनीबाट पनि पार पाए भने चाहिँ त फेरि पासपोर्टको मुद्दामा त केही गरी पार पाउने स्थिति छैन नि त।
भने रवि भने फसे फसे उम्किनै नसक्ने गरी फसे,
उम्किनै नसक्ने गरेर राज्यले बडो प्लानिङका साथ उनलाई चाहिँ लगेर चाहिँ भित्र हालेको छ।
प्लानकै साथ भनेर भन्नु पनि कसरी?
एक्ज्याक्टली होइन, प्लानका साथ त किन भन्दाखेरि चाहिँ त उनलाई कुनै न कुनै रूपमा चाहिँ त्यहाँभित्र लानु पर्यो। प्लान भन्ने बित्तिकै त तपाईँको काङ्ग्रेसले चाहिँ जसरी संसदमा चाहिँ रवि लामिछानेको इस्युलाई बटम लाइनको रूपमा चाहिँ उसले बनायो नि त,
त्यहीँदेखि सुरु भएको थियो।
त्यहीँबाटदेखि सुरु भएको नि त।
अब एकातिर यो रवि लामिछानेलाई फसाउने योजनाबद्ध यो तरिका भयो, केपी ओलीलाई मन पर्यो परेन दुईटा किसिमका न्यारेटिभ अघि यहाँले भन्नुभयो। अर्कोतिर केपी ओलीकै राजनीति अथवा केपी ओलीकै क्षमता चाहिँ डिक्लाइन हुँदै गएको पनि देखिन्छ। दुई तिहाईको, झन्डै दुई तिहाईको सरकार छ। केपी ओली एमालेमा बोलवाला छन्। केपी ओली बोले भने एमालेमा त्यो लाहाछाप लाग्छ। काङ्ग्रेसमा लगभग शेरबहादुरको त्यस्तै छ, उनको विपक्ष निम्छरो अवस्थामै छ। शेरबहादुरले सरकार ढाल्ने भन्यो भने सरकार ढल्छ, शेरबहादुरले रहने भन्यो भने रहन्छ, ओलीले रहने भन्यो भने रहन्छ, ढल्ने भन्यो भने ढल्छ। यस्ता दुईटा हस्तीको सहमतिमा बनेको सरकार ढल्दैछ, बर्बाद हुँदैछ, यो मङ्सिर कर्दैन भन्ने भाष्यहरू निर्माण भएको छ, बाहिर आइरहेछन्। यो किन, यो के कारणले आइरहेछ? के साँच्चीकै सरकार ढल्ने अवस्थामा पुग्या हो भने कसको कारणले पुग्दैछ?
सुन्नुहोस्, सरकार म
सङ्ख्याको हिसाबले मजबुत छ बाहिरबाट हेर्दा, यो भाष्य किन बनिरहेछ?
उमेशजी, यसमा मैले धेरै तर्कहरू दिँदिनँ। एउटा कुरा चाहिँ के स्पष्ट हो भन्दाखेरि चाहिँ नेपालमा सरकार एकै रातमा परिवर्तन हुन्छ, गएको चाहिँ इन्सिडेन्ट्सले देखाएको छ। एक रातमा सरकार परिवर्तन हुन्छ। पुष्पकमल दाहाल प्रचण्डको सरकार त्यसरी गर्दैन नि।
तर सङ्ख्याको हिसाबले कमजोर थियो नि त।
सुन्नुहोस् न, सङ्ख्या भने त जुटिहाल्छ नि त। ल शेरबहादुर देउवाले आज म प्रधानमन्त्री बन्छु भनेर चाहिँ उभिँदै गर्दाखेरिमा ओलीलाई चाहिँ समर्थन फिर्ता लिने बित्तिकै शेरबहादुर देउवाकोमा चाहिँ झन्डै दुई तिहाईको चाहिँ समर्थन पुग्न जान सक्छ।
तर देउबाले त्यस्तो कच्चा काम त आजसम्म गरेका छैनन् नि, वचनको परिपक्वता त छ नि।
एक्ज्याक्टली, त्यसमा परिपक्व होलान्, तर के हो भन्दाखेरि चाहिँ साह्रै नै ठुलो दबाब आयो भने त कहीँबाट जसरी चाहिँ तपाईँको चाहिँ 3.5 वर्षमा ओलीलाई फालिएको थियो नि, त्यो त एउटा दबाब र प्रभावकै हो नि।
कहाँबाट
के छ डेमोक्रेटहरूले चाहिँ अदालतबाट बनाएको सरकारलाई चाहिँ तपाईँ डेमोक्रेसी भन्ने हो? डेमोक्रेसीमा तपाईँ संसदमा गएर खेल्ने हो के, अदालतले सरकार बनाउने होइन। त्यति बेला त देउवालाई त अदालतले सरकार बनाएको हो नि त।
हो?
अदालतको काम त संसद पुनर्स्थापना गरिदिने हो, गएर सङ्ख्यामा खेल्ने तिमीहरू संसदमा आऊ भनेर पठाइदिने हो नि त राजनीतिक दलहरूलाई।
भनेपछि ओली
म आउँछु, तपाईँको छ। त्यस कारण चाहिँ नेपालमा सरकार कुन तहमा कसरी कहाँबाट परिवर्तन हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँ हामीले कसरी प्रेडिक्सन नगरौँ भने अर्को यथार्थ के छ, दलहरू बिचमा भएको कुनै पनि सहमति अहिलेसम्म एउटा मात्रै कार्यान्वयन भएको मलाई उदाहरण दिइदिनुहोस्, एउटा पनि कार्यान्वयन भएको छैन नि आजसम्म त। त्यसले गर्दाखेरि काङ्ग्रेस र एमाले गरेको जुन सहमति छ, मध्यरातमा 7 बुँदे सहमति हो, त्यसको कार्यान्वयन हुन्छ भन्ने कुरामा हिजोका दृष्टान्तहरूबाट कुनै आधारमा पनि यो सरकार जानेवाला छैन। अझ मजाको कुरा त के छ भन्दाखेरि ओली चाहिँ साँच्चै नै नेपालको राजनीतिमा खेलाडी हो, उहाँ जता पल्टिनु पनि सक्नुहुन्छ। र ओलीजीको क्लियर कट अब्जेक्टिभ के थियो भने अहिले नेपाली काङ्ग्रेसले जे जे भन्छ सम्पूर्ण कुराहरू मान्दै जाने र 2 वर्षको चाहिँ मजासँग चाहिँ सत्ताको लाभ लिने। 2 वर्षमा चाहिँ 2 वर्षपछि नेपाली काङ्ग्रेसलाई सत्ता सुम्पिने, त्यसपछि आफू प्रतिपक्षमा जाने र प्रतिपक्षको लाभ लिएर चुनावमा चाहिँ फेरि चाहिँ राम्रो चाहिँ स्थितिमा पुग्ने ओलीजीको जुन रणनीति हो त्यो रणनीति त काङ्ग्रेसहरूले बुझ्दैन भने यत्रो छ 60-70 वर्ष राजनीति गरेकाहरूले त्यो रणनीति बुझे। सम्भवतः रवि लामिछानेले भने जस्तै डेमोक्रेटिक एलायन्सेसका साथसाथै तपाईँको माओवादी समेत चाहिँ देउवाको चाहिँ नेतृत्वमा सरकार बनाउनको लागि एक खालको चाहिँ एक्सर्साइज भएको थियो भन्ने त बाहिर आएको थियो नि त।
त्यो रोक्नका लागि रविलाई जेल हालिया हो,
एक्ज्याक्टली त्यो रविजीको दृष्टिकोण, ओलीजीको दृष्टिकोण र सबैभन्दा चाहिँ ओलीजी के हो भन्दाखेरि चाहिँ ओलीजीको जुन रणनीति हो त्यो रणनीति काङ्ग्रेसले राम्रोसँग बुझेको कारणले यो सरकारलाई काङ्ग्रेसले धेरै दिन जान दिँदैन।
त्यसपछि कसको सरकार त?
त्यसपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ।
अब ओली र देउबा जो एमाले र काङ्ग्रेस पनि एक ठाउँमा आएर सरकार चल्न सकेन, यस्तो मजबुत सङ्ख्याले पनि चल्न सकेन भने अब विकल्प के त?
होइन नि, नेपालमा सङ्ख्याको कुनै मतलबै छैन। दुई तिहाई भएका ओली त सडकबाट फालिनुपर्छ, अदालतबाट फालिनुपर्छ भने सङ्ख्याको कुनै मतलब छैन यहाँ।
भने अब काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने हो, शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने हो।
एक्ज्याक्टली काङ्ग्रेसको अब को भन्छन् थाहा छैन, काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, डेमोक्रेट्सहरू सबै त्यहाँनिर आउँछन्। सम्भवतः चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ वाग्लेजीहरूले नेतृत्व गर्लान्, भोलि वाग्लेजी चाहिँ काङ्ग्रेसको नेतृत्व सरकारको गृहमन्त्री पनि अर्थमन्त्री पनि होलान्, अर्को चाहिँ पार्टीबाट गृहमन्त्री होलान्, एउटा सरकार बन्छ।
भने ओलीलाई आउट गर्ने खेल हो यो।
कुनै ठुलो कुरो होइन। होइन, ओलीलाई आउट मात्रै गर्ने होइन, ओलीको राजनीति पनि चाहिँ सक्ने चाहिँ तपाईँको यो एउटा चाहिँ रणनीति हुनसक्छ।
ओली अलिकति कमजोर भए जस्तो, अलिकति डराएको जस्तो, अलिकति त्रासमा भए जस्तो हिजोका ओली र अहिलेका ओलीलाई तुलनात्मक रूपमा हेर्नुभयो भने सङ्ख्या मजबुत हुँदा हुँदै पनि ओलीले सहज महसुस गरिराखेका छैनन्।
होइन, ओलीले नेपालको भू राजनीतिदेखि लिएर अन्तर्राष्ट्रिय राजनीतिलाई साह्रै राम्रोसँग बुझ्नु भएको छ।
किन भने अप्ठ्यारोमा छु भन्ने उहाँलाई थाहा छ।
गृहमन्त्री भइसकेको मान्छे सूचना कति होला, दुई दुई पटक चाहिँ उहाँ उप प्रधानमन्त्री हुनुभयो कि एकपटक उप प्रधानमन्त्री हुनुभयो, तीनचोटि कि चारचोटि त प्रधानमन्त्री हुनुभयो। उहाँलाई जति चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ जानकारी त अरू कसैलाई कमै हुन्छ। त्यसले गर्दाखेरि उहाँले त्यो सम्पूर्ण कुराहरू नेपालको भू राजनीतिलाई बडो भित्रबाट चाहिँ बुझ्नु भएको छ। त्यो बुझेको कारणले गर्दाखेरि नेपालको भू राजनीतिमा चाहिँ केही पनि गर्न सकिँदैन भन्ने कुरामा उहाँमा एक खालको हिन्ताबोध छ। उहाँकै सल्लाहकारसँग यसो भेट भएको थियो, अन्त उहाँसँग नि भेट भएको थियो होइन, उहाँकै सल्लाहकारसँग भेट हुँदाखेरि नि बडा निराशाको कुरा गर्नुभयो कि
ओली थाकिसक्नु है।
के भन्नुभयो भन्दाखेरि चाहिँ त के छ तपाईँको खबर भनेर सोध्दै गर्दाखेरि देशको जस्तो छ त्यस्तै काम चलाउँछ भनेपछि देश काम चलाउँछ, त्यसमा केही गर्न सकिँदैन भन्ने कुरा त्यो शासकहरूमै त्यो कन्फिडेन्स छैन कि। त्यो भएको कारणले गर्दाखेरि यहाँले जुन चाहिँ इन्टरप्रिटेसन गर्नुभयो ओलीजीको बारेमा त्यो यथार्थ हो।
तर नि डाक्टर साहब, जस्तो यो बेलामा यसको जड बिउ चाहिँ अहिले आएको है पछिल्लो चरणमा, मिनबहादुर गुरुङ विवादास्पद व्यवसायी, उनले झन्डै 11 रोपनी जग्गा चाहिँ एमालेलाई पार्टी कार्यालय बनाउन लागि दान गरे। त्यसपछि हौसिएर उनले म पार्टी कार्यालय नै बनाइदिन्छु भने सर्वाधिक विरोध भयो नि यसको, काङ्ग्रेसभित्रै गठबन्धनभित्रैबाट विरोध भयो, केपी ओलीलाई अप्ठ्यारो पर्यो। रवि लामिछानेले त आरोप पनि लगाए कि यो कुरालाई डाइभर्ट गर्नका लागि मलाई पक्राउ गरियो, यहाँसम्म पनि भने। यसको विरोधमा बिन्दा पाण्डे, भीमरावलदेखि लिएर उषा किरणहरू बोले पार्टीभित्र, उनीहरूलाई स्पष्टीकरण सोधिएको छ, उल्टो उनीहरूले ओलीले स्पष्टीकरण दिनुपर्छ भनेर बोलिराखेका छन्। यस्तो अवस्थामा पनि केपी ओली स्पष्टीकरण सोधिरहेछन्, त्यो जग्गा लिन खोजिराखेका छन्, सरकारलाई छेपाराले काठसमा जस्तो अड्डाउन खोजिराखेका छन्, चाहे रविलाई जेल हालेर होस् चाहे जे गरेर होस् उनी अड्डाउन खोजिरहेछन्। यही बेला उनले दल फोड्ने अध्यादेश ल्याउन खोजे, मध्यरातमा देउबा पनि सहमत भए भन्ने कुरा आयो, तर फेरि गगन थापाहरूले रोकेपछि देउबा पनि पछि हटे र आजको मन्त्री परिषद बैठक नै रोकियो, अध्यादेश नै रोकियो। के हो यो, के हुँदैछ यस्तो अवस्थामा चाहिँ?
पहिलो कुरा चाहिँ मिनबहादुरजीको केस क्वाइट इन्ट्रेस्टिङ होइन, धेरैका लागि इन्ट्रेस्टिङ होला, मेरा लागि चाहिँ त्यो नौलो कुरा होइन। किनभने राजनीतिक दलहरूको लागि त्यो भने सामान्य कुरा हो, व्यापारीबाट चाहिँ चन्दा लिनु अनि त्यो चन्दाबाट चाहिँ राजनीति गर्नु। तर मिनबहादुर गुरुङले जुन 11 रोपनी जग्गा, 10 रोपनी 14 आना कति हो, 11 रोपनी जग्गा र अनि कति तले घर बनाइदिन्छ।
टेन्टेटिभ 11 रोपनी
नेपालको राजनीतिमा पनि हुने त्यही नै हो। हामीले धेरै विश्वको साउथ एसियाको अन्यततिर गर्दैन, विशेष गरी सुन्नु होइन होइन, त्यहाँ त ट्रान्सपरेन्ट छ।
होइन, अमेरिकामा एलन मस्कले वा ट्रम्पले त्यत्रो लगानी गर्न खोजिरहेछन् त,
एलन मस्कले त निर्वाचन आयोगमा मैले यति चाहिँ दिँदैछु ट्रम्पलाई भनेर निर्वाचन आयोग मार्फत चाहिँ उसले चन्दा दिएको हुन्छ कि। हामी कहाँ त त्यो होइन नि, हामी कहाँ त सबै कुरा अपारदर्शी थियो नि त। साउथ एसियामा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ सत्तामा गइसकेको राजनीतिक दलहरू कुनै न कुनै अनियमिततामा मुछेको हुन्छ र उसले चाहिँ ठुलो चर्को चाहिँ भ्रष्टाचार गरेको हुन्छ र अकुत सम्पत्ति कमाएको हुन्छ। त्यो अकुत सम्पत्तिलाई लगेर तपाईँको यस्तै ठुला व्यापारी घरानाहरूमा पार्किङ गरिन्छ,
पार्किङ गरिन्छ, त्यो आफै पार्किङ गरेको पैसा हो।
होइन। आफैले पार्किङ गरेको पैसा आफूलाई आवश्यक परेको बेलामा चाहिँ त्यसलाई लिइन्छ र प्रयोग गरिन्छ, चाहे त्यो सभा, सेमिनार, चुनाव जेसुकैमा होस् होइन। त्यो साउथ एसियाको पोलिटिक्सको ट्रेडिसन हो कि व्यापारी कहाँ पार्किङ गर्ने र अनि आवश्यक परेको बेला सायद त्यो एउटा पार्किङकै पैसा पनि हुन सक्ला, त्यो एमालेकै पैसा हुन सक्ला नि त।
अनि सर्वाधिक विरोध भयो, भीमरावलसँग स्पष्टीकरण सोध्नुपर्ने बेला भयो, बिन्दा पाण्डेसँग, उषा किरणहरूसँग। हेर्नुहोस् त,
अब यो त के हो भन्दाखेरि नेकपा एमालेको पार्टी एज सच डिग्रेडेसन भएको हो। हामीले बुझ्नुपर्ने कसरी हो भन्दा कुनै दिन के भनिन्थ्यो भनेर भन्दाखेरि नेपाली काङ्ग्रेस आफू लोकतन्त्रको पर्याय भनेर आफूलाई भन्थ्यो, आन्तरिक लोकतन्त्रमा पनि नेपाली काङ्ग्रेसमा राम्रै नै हुने गरेको हो भनेर भनिन्थ्यो। तर यही विगत 30 वर्षमा चाहिँ कुनै दिन नेकपा एमालेलाई चाहिँ नेपाली काङ्ग्रेस भन्दा नि आन्तरिक लोकतन्त्र चाहिँ बलियो भएको पार्टीको रूपमा चाहिँ बुझिन्थ्यो। तर ओलीजी नेतृत्वमा आइसकेपछि चाहिँ त्यो पार्टी चाहिँ पुरै कम्युनिस्ट पार्टी भयो कि एकजनाले डिक्टेट गर्ने, उनका एगेन्स्टमा कोही बोल्न पनि पाइँदैन भनेपछि चाहिँ त त्यो त उनका एगेन्स्टमा बोल्ने बित्तिकै त स्पष्टीकरण सोध्नु त स्वाभाविक हो नि त। त्यस कारण चाहिँ अब नेकपा एमाले हिजोको त्यो लोकतान्त्रिक चाहिँ जुन छवि हो त्यसबाट चाहिँ एउटा चाहिँ डिक्टेटरसिपको चाहिँ जुन छवि हो, कम्युनिस्टको जुन छवि हो, त्यतातिर जाँदै गर्दाखेरिमा चाहिँ त्यो स्पष्टीकरण सोध्नु पनि कुनै ठुलो कुरो होइन।
भनेपछि ओलीले लगभग एमालेलाई छिया छिया पारे होइन?
एमालेलाई डिग्रेडेसन गराउनुमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ ओलीजीकै नै छ।
तर व्यापारीहरूले पार्टी पोसेका त थुप्रै उदाहरण छन् त। विनोद चौधरी त स्वयं काङ्ग्रेसभित्रै बसेर राजनीति गरिरहेछन्, अजय सुमार्गीले माओवादी पोसिरहेछन्।
होइन मैले
अब यो के ठुलो कुरो भयो
पार्किङको कुरा गरेँ नि, सबभन्दा सजिलो त्यसरी बुझिदिनुहोस् न, सबैका पार्किङ गर्ने चाहिँ स्थल छन्
पार्किङ भने ओलीको मात्रै विरोध गरेर के गर्नु
होइन। पार्किङ गर्ने चाहिँ ओलीजीको अहिले यो हाका हाकी आयो, भोलि अरूको पनि आउन सक्ला, अथवा अरूले पार्किङ गरेर राखिरहेछन्, आवश्यक बेला भित्रभित्रै चलाइरह होलान्, त्यो एउटा कुरा भयो। ओलीजीले पार्टीका नाममा चाहिँ लिएर आउँदै गर्दाखेरिमा चाहिँ त्यो एउटा चाहिँ विरोधको स्थिति भयो, किनभने यी सबै कुराहरू भने ट्रान्सपरेन्ट कुराहरू होइनन्।
भने यही कुरा डाइभर्ट गर्नको लागि रवि समातिएका हुन्। फेरि आयो प्रश्न,
यो होइन, यो पनि एउटा कारण हुन सक्ला, तर यही मात्रै मूल कारण हो भनेर भन्न मिल्दैन, यो पनि एउटा कारण हुन सक्छ।
भने यो एउटा कारण हुनसक्छ। अब दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनको लागि चाहिँ काङ्ग्रेसले सपोर्ट गरिदिनु पर्ने, रवि लामिछाने समाउन एमाले सपोर्ट गरिदिनु पर्ने, यसमा कुरो मिल्यो भन्ने कुरा आएको थियो। हिजो मध्यरातमा पनि ओली र देउबा मिले भन्ने आएको थियो, फेरि बिहान हुँदासम्म त्यही थियो, अघि दिउँसोदेखि कुरा बिग्रियो फेरि। अब दल फुटाउने अध्यादेश ल्याएर केपी ओली के चाहन्थे कि माधव नेपालको पार्टी फुटाउने, अशोक राईलाई ल्याएर जुटाएर उनी सबैभन्दा ठुलो पार्टी बनाएर काङ्ग्रेसलाई लात हान्न चाहन्थे भन्ने कुरा काङ्ग्रेसले बुझ्यो अथवा के भयो? यो कुरा फेरि बिग्रियो क्या यहाँनिर।
होइन, त्यो त अशोक राईलाई जसरी उपेन्द्र यादव अशोक राईहरू फुटाइयो नि, ओलीजीको त स्पष्ट ध्येय नै थियो त्यति बेलादेखि नै, र अहिले सत्तामा हुँदाखेरि त उहाँको त झन् हुने नै भयो, लार्जेस्ट पार्टी हुने भन्ने कुरामा चाहिँ त दुई मात्रै छैन, उहाँले चाहेको पनि हो होइन। बेला बेलामा समाजवादीका नेताहरूले पनि भन्ने गर्थे हाम्रो पार्टी फुटाउने ठुलो षड्यन्त्र भइरहेछ भने त ओली लक्षित नै थियो। त्यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको रविजीलाई लगिदिइसकेपछि त त्यहाँभित्रबाट चाहिँ फोडेर अहिले अध्यादेश लिएर आएर चाहिँ 30% पुग्ने मात्रै भनिसकेपछि त त्यहाँ पनि वामपन्थी छवि भएका नेताहरू त छन् नि राष्ट्रिय स्वतन्त्र पार्टीमा, तिनीहरूलाई एकत्रित गरेर चाहिँ त्यहाँबाट पनि पार्टी फुटाएर चाहिँ लार्जेस्ट पार्टी बन्ने सम्भावना त थियो नि त। यो कुरा काङ्ग्रेसले राम्रोसँग बुझेको छ। ओलीका यी सम्पूर्ण चालहरूलाई बुझेको कारणले गर्दाखेरि अध्यादेश चाहिँ काङ्ग्रेस आफैले चाहिँ रोकेको हो, ओलीजीको यो चाललाई चाहिँ रोक्नको लागि ब्रेक लगाइदियो।
भने ओलीलाई ब्रेक लगाइदियो काङ्ग्रेसले होइन
र अब ओलीजीको यो जुन महत्त्वाकांक्षा छ नि, लार्जेस्ट पार्टी हुने महत्त्वाकांक्षा, यही कारणले गर्दाखेरि सायद काङ्ग्रेस चाहिँ सरकार ढाल्नतिर पनि जान सक्छ। किनभने काङ्ग्रेसमा कोही देउवा इतरका सबैले चाहिँ यो ओली सरकारमा चाहिँ बसिरहनु हुँदैन, यो सरकारलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने त्यो अवस्था आइसकेको थियो नि यसभन्दा अगाडि नै। भनेपछि काङ्ग्रेस इतरका पनि चाहिँ ओली सरकार ढाल्न तयार छन् भने देउवा तयार भयो भने त चाहिँ तुरुन्तै सरकार त ढल्ने भयो नि त।
भने ओली सरकार अडिने सम्भावना कहीँ कतै देख्नुहुन्छ?
मलाई अब कति समय रहन्छ, तर नेपालको चाहिँ कुनै पनि सरकार चाहिँ स्थिर रूपमा चाहिँ उसले भनेको 2 वर्ष जाँदैन,
अध्यादेश पनि आउँदैन यो
अध्यादेश पनि आउँदैन, किन काङ्ग्रेसले आउनु दिँदैन
भने कति दिन जाला त ओली र देउबाको सहकार्य त अब देखेन।
अबदेखि। अब किनभने हो यहीँनिर हो, किन भन्दाखेरि यो ठुलो परीक्षण थियो नेपाली काङ्ग्रेस र नेकपा एमालेको लागि, यो सरकार बनाउनु ठुलो परीक्षण थियो, यिनीहरूले बुझेनन् यो कुरा। किनभने यो पनि फेल हुनु भने चाहिँ त अ काइन्ड अफ नेसनै कोल्याप्स हुने जस्तो स्थिति हो नि त।
अब के त यसपछिको विकल्प?
त्यसले गर्दाखेरि चाहिँ अब फेरि के गरिन्छ भने यता सडकतिर एक खालको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेर तपाईँको चाहिँ फेरि डेमोक्रेटिक फोर्सेसका नाममा, कम्युनिस्ट फोर्सेसका नाममा कित्ता काट गर्दै कुनै खालको चाहिँ स्थितिहरू निर्माण गरेर सरकार परिवर्तन गर्ने, फेरि यही विधि प्रक्रियाबाट नै अगाडि जाने स्थिति चाहिँ ल्याउन चाहिँ सकिन्छ। अब यो कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ नेपालको भूराजनीतिले चाहिँ यी धेरै कुरालाई तयतोड गर्नेछ। अमेरिकाको चुनावले पनि तयतोड गर्नेछ, ब्रिक्स सम्मेलनले पनि तयतोड गर्नेछ।
अनि ब्रिक्सको सम्मेलन
किनभने अमेरिकाको जुन एम्पायरको सुपर पावरको चाहिँ जुन स्टाटस हो, त्यो स्टाटसले चाहिँ नेपालमा कति फङ्सनिङ गर्छ, यी धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि अब घटनाक्रमहरू छिटो छिटो बदलिँदै गइरहेको हुन्छ। हामीले चाहिँ जसरी चाहिँ हिजो चाहिँ सोचिरहेका थियौँ, हामीले हिजो जसरी भनिरहेका थियौँ होइन, त्यो भन्दै गर्दाखेरि कसैले पनि पत्याउँदैन थिए होइन। तर आज चाहिँ के हो त भन्दाखेरि चाहिँ एम्पायरको पावर घट्दै गइरहेको र एम्पायर एक हिसाबले भनियो भने चाहिँ युक्रेन वारमा पनि चाहिँ असफल हुँदै गइरहेको र इभन इजरायल चाहिँ उसलाई घाँडो हुँदै गइरहेको, त्यो अवस्थामा उसले अल्टिमेटली नेपालबाट पनि एउटा मुभ गर्नुपर्ने चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि उसले मुभ गर्दै गर्दाखेरि कुन तहको मुभ गर्छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि अब अमेरिकनहरू नेपालमा आफ्नो फेभरको आफ्नो पकेटको ल्याउनको लागि उसले मुभ सुरु गरिसकेको छ। अब कसलाई चाहिँ छिन्न भिन्न पार्छ, के गर्छ, कति मुभ उठाउँछ त्यो अलग कुराहरू हुन्। त्यसले गर्दाखेरि नेपाल पनि एक हिसाबले भन्ने हो भने एक खालको परिवर्तनको चाहिँ दिशातिर चाहिँ अब जाँदैछ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।